3 बजीतिर फायर खुल्यो। हामी बसिरहेको सेल्टरमा, कहाँ के रहेछ भनेर हेरेको पुरै चाहिँ सेनाले ढाकिसकेको रहेछ, घेरिसकेको रहेछ।
पुरै घेरेको,
त्यसपछि गएर चाहिँ अब हामीहरू अब मर्ने भन्दा बाहेकै छैन, त्यहाँ कुरा गर्ने कुरो पनि छैन, भन्ने कुरो पनि छैन, सकेसम्म रोनी नसकेपछि अब सिद्धिने हो।
बोल्ने कुरो पनि छैन। उहाँ चाहिँ अब तिलक परियार त अब ठुलै नेता हुनुभएको थियो त्यति बेलै, उहाँ पनि रुनुहुन्थ्यो त्यो यातनाले।
हो हो हो। ए तपाईँ कहाँ तपाईँलाई मार्नु भन्ने आदेश हो, सर्कुलरै छ नेपाल सरकार के अरे सरकारबाट।
हजुर।
आयो आयो हान्यो भन्ने बित्तिकै साथीहरूले कासन गरिहाल्नु भयो। त्यसपछि त हामीले चाहिँ त्यो भएका कुराहरू लिएर दौडिहाल्यौँ क्या।
ए
दौडिँदा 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 हामी अब त्यो साथीहरू कहाँ छन् भन्दा नि आफ्नै तालले दौडिने भयो क्या। त्यसपछि गएर कमान्डरहरू त आफ्नो टिम लिएर हिँड्ने, आफ्नो टिममा चाहिँ कमान्ड गरेर साथीहरू कतिपय भाग्न सक्ने भागे, नभए 6-7 जनालाई त त्यहीँ मारिहाल्यो। लमजुङको भोर्लेटार
प्रहरी चौकी हो,
होइन, सेनाको भ्यार्कै हो,
सेनाको ब्यारेकी थियो, त्यहाँ पनि आक्रमण भएको।
आक्रमण भयो।
कस्तो खालको भएको थियो त्यो चाहिँ अलिकति तपाईँको स्मरण?
त्यहाँ चाहिँ के थियो भने कमान्डरहरूले अब सकिने जस्तो कुरा भएन, कमान्डरहरू अब चाहिँ उसले चाहिँ सिद्ध्याउला जस्तो कुरा भयो, अब ब्याक हुनु पऱ्यो भन्ने कुरा भयो। बाटामा आउँदाखेरि चाहिँ अब चाहिँ तिनीहरूले लखट्दै आइरहेका थिए होइन सेनाहरूले।
सेनाहरूले?
हामी चाहिँ अब आफ्नै तालले साथीहरूको पछि पछि गइरहेको थियौँ क्या, गइरहेको थियौँ।
ए
अलिकति मिरमिर उज्यालो हुन लागिरहेको थियो।
ए
अनि त्यति बेला चाहिँ अनि जाँदै गर्दाखेरि अनि यतिजना साथीहरू सिद्धिनु भयो, यतिजना साथीहरू सिद्धिनु भयो भन्ने कतिपय साथीले चाहिँ फलानु साथी चाहिँ घाइते ल्याउँदैछौँ, फलानु साथी घाइते ल्याउँदैछौँ, फलानु साथी घाइते ल्याउँदैछौँ भन्ने त्यस्तो घाइते त थुप्रै हुनुभयो त्यहाँ,
घाइते र मर्नेको सङ्ख्या ठुलो थियो होइन
ठुलो ठुलो भयो त्यहीँ त हो नि। कसैको रगत बगिरहेछ, हातबाट हात छैन होइन, अब कसैको चाहिँ तपाईँको चाहिँ अब खुट्टामा पुरै चाहिँ गोल लगाइरहेको छ होइन, अब कोहीको टाउकोमा चाहिँ तपाईँको पुरै चाहिँ अब रगत आइरहेछ। ती साथीहरूले अब मेरो चाहिँ मिसेस के हुनुहुन्थ्यो, गर्भवती पनि हुनुहुन्थ्यो 8 महिनाको, अनि चेतना हो, सरिता पन्त चेतना।
त्यो बेलामा।
त्यसपछि उहाँलाई चाहिँ घेरा हालेर मारेछ, त्यहाँ मारेछ गर्भवती भएको बेलामा।
तपाईँको श्रीमतीलाई घेरा हानेर गर्भवती भएको बेला? ए
सबै चाहिँ अब साथीहरू घेरा तोडेर हिँड्न सफल हुनुभयो, उहाँ गर्भवती हुनुभयो, त्यति हिँड्न सक्नु भएन।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
बिहानै आयौँ, भोलिपल्ट बिहान चाहिँ आइसकेपछि अनि उहाँलाई त पुरै चाहिँ जमिनमा साथीहरूले चाहिँ गाडेर त्यो झन्डा उडाएर श्रद्धाञ्जली गरेर हिँडिसक्नु भएछ, गाडिसक्नु भएछ।
ए गाडी सक्नु भएको थियो,
मलाई चाहिँ अब अनि फेरि कस्तो कस्तो लाग्यो, के हो के हो अब यो नाम त आयो, के हो के हो यतिजना भनेको छ भनेर फोतल्ल हेरेँ, खोलेँ।
आफै खोल्नुभयो फेरि?
त्यसपछि यसो सबै हेरेँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका प्लाटुन कमान्डर तथा ब्रिगेड व्यवस्थापक प्रमुख पनि रहनुभयो र अहिले चाहिँ नेकपाको नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरिरहनु भएको सो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रकाश सी। उहाँ रसुवाको हुनुहुन्छ। उहाँसँग रहेर हामी ऐतिहासिक कुराकानीसँगै उहाँका केही विचार धारणाहरू पनि सुन्नेछौँ। स्वागत छ यहाँले कार्यक्रममा।
स्वागत छ, धन्यवाद।
यहाँको घर चाहिँ रसुवा भन्नुभयो, रसुवाको कुन ठाउँ थियो अलिकति दर्शकलाई जानकारी दिनुहोस्।
रसुवा, हजुर, रसुवाको कालिका स्थान भन्ने ठाउँमा
हजुर,
मेरो घर। अहिले चाहिँ कालिका गाउँपालिका भनिन्छ, वडा नम्बर 2 मा छ।
त्यहाँ चाहिँ बाल्यकाल कसरी बिताउनु भयो त्यो गाउँमा रहेर यहाँले?
त्यो गाउँमा म चाहिँ निम्न वर्गको मान्छे, जो कि हाम्रो परिवार लगभग लगभग त्यो 16-17 जना थियौँ, ठुलै परिवार थियो।
रहेछ।
र मेरो मम्मीको चाहिँ लगभग 9-10 जना बालबालिका, बुवा मुवाहरू हुनुहुन्थ्यो।
हजुर,
अनि हाम्रो फुपूहरू पनि सँगै बस्नुहुन्थ्यो केही समय। अनि हामी अलि निम्न वर्गकै मान्छे भएको कारणले गरिबीको रेखामुनिमै थियौँ।
त्यति बेला चाहिँ यो सबै घरको व्यवस्थापन अथवा आर्थिक चाहिँ क्रियाकलाप गर्न पनि गाह्रो हुन्थ्यो।
धेरै गाह्रो थियो। त्यति बेला के हुन्थ्यो भने हाम्रो त्यति बेला चाहिँ मेलापाताको बेला थियो, पर्मको बेला, जो कि मेरो आमा अलि पातलो हुनुहुन्थ्यो, जो कि ठुल्ठुलो काम गर्न नसक्ने। अब त्यति बेला आमाले चाहिँ मेलापात गएर त्यहाँबाट चाहिँ कतिपयहरू त्यो मेलापातको चाहिँ पाउने ज्यालाहरू लिएर अनि हामीलाई त्यो खुवाउने पियाउने काम गर्नुहुन्थ्यो।
स्कुल जानलाई कतिको सहज थियो?
र स्कुल जानलाई पनि अब त्यो पर्ममा गएर पैसा जुटाएर कलम कापी किनेर किताब किनेर जानु पर्थ्यो, गाह्रो थियो।
विद्यालय नजिक थियो? गाह्रो थियो पढ्नलाई पनि? नजिकै थियो विद्यालय?
विद्यालय चाहिँ नजिकै थियो,
नजिकै भए पनि जानलाई खर्च जुटाउन गाह्रो होइन?
धेरै गाह्रो थियो हजुर।
ए त्यसरी चाहिँ यहाँ माओवादी आन्दोलन एक त रसुवामा त अलि ढिलो नै पुग्यो होला होइन, किनकि अब रसुवा त यो चाइनाको सिमाना, चिनको सिमाना, त्यसमा पनि काठमाडौँ नजिकै पर्ने होइन, काठमाडौँबाट नजिकै पर्ने जिल्ला,
अलिक ढिलै पुग्यो, 36 सालभन्दा पहिला हो, बोर्डरमा सिमानाबाट नजिक चाहिँ नजिकै भनौँ, 3-4 घन्टा लाग्छ।
एक यो हिमाली जिल्ला पनि भन्न सकिन्छ एक प्रकारले होइन।
हिमाली जिल्ला हो हजुर, हिमाली जिल्लै हो।
त्यो चाहिँ ठाउँमा माओवादी अलि ढिलो पुगे, तर तपाईँको सम्पर्क कसरी भयो, कसरी प्रभावित हुनुभयो यहाँ चाहिँ?
अब सुरुमा चाहिँ के हो भने 46 सालको जो आन्दोलनमा त्यहाँ चाहिँ एउटा आमसभा भयो।
हजुर।
त्यति बेला म विद्यार्थी सङ्गठनमा थिएँ।
अनि यो अम्मुरी गुरुङ भन्ने साथीहरू हुनुहुन्थ्यो डाँडा गाउँको, र शिव लामिछाने भन्ने हुनुहुन्थ्यो, उहाँहरू विद्यार्थी बेला हुनुहुन्थ्यो।
ए
अनि मलाई कन्ट्याक्ट गर्नुभयो। त्यसपछि ल तपाईँले चाहिँ अब विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुपऱ्यो भन्ने भयो। त्यसपछि मलाई त्यहाँ आमसभामा बोलाएँ। त्यसपछि मैले के कुराहरू राखेँ अनि म कमिटीगत रूपमा विद्यार्थी सङ्गठन बनाउँदै इकाइ बनाउँदै काम गरेँ र त्यसपछि विद्यार्थी सङ्गठनमा हाम्रो राम्रै प्रभाव पर्यो। विद्यार्थी सङ्गठनबाट अगाडि बढेँ। बढ्दै जाँदा म जिल्ला समितिकोमा विद्यार्थी सङ्गठनमा चाहिँ 3 वर्ष काम गरेँ जिल्ला समितिमा।
ए जिल्ला समितिमा होइन?
हजुर, अध्यक्ष थिएँ म।
त्यो चाहिँ माओवादीकै जिल्ला सङ्गठन थियो विद्यार्थीको होइन?
हो, माओवादीको जिल्ला, हजुर। त्यति बेला अँध्यारा सोभियो भन्थ्यौँ हामी है, एउटा पाँचौँ एउटा छैटौँ भन्ने थियो हामी त्यसरी नहुँदै कुरा।
ए ए अँ, त्यो युद्ध सुरु नहुँदै कुरा हो।
हजुर, त्यति बेला एउटा प्र्याक्टिकल मात्रै थियो कि त्यो हामी अब अलिक भूमिगत रूपमा चाहिँ तपाईँको के गर्थ्यौँ भने हामी एउटा स्वयंसेवक दलमा अथवा चाहिँ तपाईँको पार्टी सदस्य चाहिँ हुने क्रममा थियौँ हामी।
ए
अनि त्यति बेला हामी एउटा भूमिगत रूपमा चाहिँ के गर्थ्यौँ भने हामीलाई पार्टीको चाहिँ कार्यभार दिने अर्जुन भण्डारी हुनुहुन्थ्यो।
ए ए
अर्जुन भण्डारी त्यहाँ चाहिँ तपाईँको त्यति बेला के हो भने 3-4जना शिक्षकहरूलाई त्यो बम काण्डको विषय लगाएर निलम्बन गरे है। यो बम काण्ड भन्ने जो आन्दोलनको मुद्दा लगाएर त्यहाँ वीरबहादुर मोक्तान भन्ने हुनुहुन्थ्यो, अर्जुन भण्डारी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ निलम्बन गर्नुभयो।
ए
अनि उहाँहरूले हामीलाई गाइडलाइन गर्नुहुन्थ्यो र मुख्य गरेर चाहिँ पोस्टबहादुर बोगटी जो कि दिवाकर नुवाकोटको हुनुहुन्थ्यो, धेरै हो त्यहीँको नुवाकोटको, हामी नजिकै हौँ हेर्नुहोस् हामी त्यो।
ए दिवाकर त्यहाँ पुग्नु भएको थियो? ए उहाँ त्यहीँको हो, नुवाकोट भनौँ न, रसुवा नजिक नजिकै। हजुर।
अनि अर्जुन भण्डारी हुनुहुन्थ्यो नुवाकोटकै, उहाँ चाहिँ त्यहाँको संस्थापकै हो, पार्टी संस्थापक है।
ए ए
त्यसरी उहाँले प्रभावित बनाएर हामीलाई विद्यार्थी सङ्गठनले लिड गरेर जानुभयो।
त्यसपछि भूमिगत चाहिँ कसरी हुनुभयो यहाँ?
अनि म विद्यार्थी सङ्गठनमा तपाईँको त्यहाँ त्यति बेला हाम्रो चाहिँ अब टेस्ट भन्थ्यो त्यति बेला, टेस्ट दिइसकेपछि चाहिँ अब मलाई त्यति बेला टेस्ट दिनुभन्दा पहिला पनि गिरफ्तार गर्यो।
हजुर।
विद्यार्थी सङ्गठनमा काम गर्दा अलि हामी हलचल गर्ने, अनि त्यति बेला चाहिँ अलिक कडाइ थियो। अनि त्यहाँबाट फेरि चाहिँ अब त्यस्तै किसिमबाट 2-4 दिन राख्ने फेरि छोड्ने गर्यो। अनि पछिल्लो चरणमा चाहिँ हामीले काम गर्दै गएपछि जो कि पोस्टरहरू टाँस्ने होइन, त्यसपछि वाल पेन्टिङ गर्ने, अलि बेल राति राति गर्थ्यौँ हामीले। अनि त्यसरी काम गर्दै जाँदाखेरि अनि पछि भइसकेपछि चाहिँ अनि हामीलाई तपाईँको मैले एसएलसी दिएँ। एसएलसी दिएपछि पनि गिरफ्तार गर्यो, 2-3 महिना राख्यो।
ए
अनि पछि चाहिँ अब यो म चाहिँ यता सरस्वती क्याम्पस पढ्न भनेर आएँ काठमाडौँ। काठमाडौँ आइसकेपछि म मजदुर सङ्गठनमा जोडेँ। कुमार दाहाल भन्ने हुनुहुन्थ्यो त्यति बेला, अखिल नेपाल ट्रेड युनियन महासङ्घको राष्ट्रिय महाधिवेशन हुने थियो।
हजुर।
त्यति बेला चाहिँ कुमार दाहालको नेतृत्वमा हामीले चाहिँ अब त्यस्तै वाल पेन्टिङ गर्ने, प्रचार गर्ने, पोस्टर टाँस्ने यस्तै कामहरू गऱ्यौँ। अनि गर्दै जाँदाखेरि अनि त्यसपछि यो काभ्रेको के अरे ललितपुरको च्यासलमा बस्थ्यौँ हामी है।
ए ए
त्यति बेला रातको 12 बजे तिलक परिवार र मलाई हतगडी लगाएर
च्यासल बजारमै हो
च्यासलमा छ, हजुर, त्यहाँ चाहिँ यो पाटन अस्पताल भन्ने अलि नजिकै छ, काठमाडौँ उपत्यकैभित्र हो, ललितपुरको च्यासल भनौँ न, त्यहाँ बस्थ्यौँ।
त्यो त, बजार नै छ नि अहिले, त्यहीँ नै। ए हजुर, त्यो त काठमाडौँ उपत्यकामै पर्यो। हजुर। जिल्ला ललितपुर पर्यो।
हजुर, केशव नेउपाने भन्ने त्यो एउटा पत्रकार थिए त्यहाँ, जनपत्रिकाको एउटा जनादेशको त्यति बेला पत्रिका चल्थ्यो।
हजुर।
अनि हामी चाहिँ अनि त्यस उहाँलाई छोपेन, उहाँ राति जानुहुन्थ्यो उता।
तपाईँहरू सबैले छोप्यो? कसलाई छोप्यो? पत्रकारलाई?
तिलक निरौला भन्ने जो हुनुहुन्छ नि, तिलक निरौला, तिलक परिवार हो, तिलक परिवार मसँगै त्यहाँबाट गिरफ्तार भयौँ राति 12 बजे, किनभने उनीहरूले पछि गरेर राखेका छन् है।
ए पत्रकारलाई चाहिँ, ए तिलक परिवारलाई चाहिँ। ए
अनि राति 12 बजे गरेर अनि त्यसपछि उहाँलाई र मलाई काभ्रेको साँगा चौकीमा लग्यो है।
ए
त्यसपछि गएर 2 महिना चाहिँ तपाईँको त्यहाँ हिरासतमा राख्यो, के अरे एउटा कोठामा राख्यो। त्यो लाने बेलामा बाँध्ने, कुट्ने, अब करन्ट लाउने, झुन्ड्याउने, त्यसपछि गएर पानीमा चोपल्ने, उनुमुन्टो पार्ने, धेरै यातनाहरू दियो, सहनै नसक्ने किसिमको यातनाहरू दियो।
ए त्यति बेला है?
त्यस हजुर त्यति
त्यति बेला चाहिँ तपाईँहरू भूमिगत भएर लागिसक्नु भएको अवस्था थियो कि नहुँदै हो?
बेला चाहिँ हामी भूमिगत यो ट्रेड युनियन महासङ्घ थियो नि त्यति बेला, त्यति बेला चाहिँ ट्रेड युनियन महासङ्घ
ए हुनुभएको थिएन,
भूमिगत चाहिँ हुने क्रम पनि थियो त्यति बेला।
तर चाहिँ तपाईँहरू भूमिगत भएरै लाग्नु भएको थिएन, छोडेरै जानुभएको थिएन।
त्यसरी चाहिँ अब छोडेर जान त अब पुरै चाहिँ पसिसकेका थिएन, तर चाहिँ भूमिगतकै क्रममा थियौँ हामी, तर त्यो चाहिँ खुल्ला थियो क्या ट्रेड युनियन महासङ्घ चाहिँ।
ए ट्रेड युनियन महासङ्घ खुल्ला भएको बेलामा तपाईँहरूलाई चाहिँ पिछा गरेर पक्राउ गरियो।
पक्राउ गरिहाल्यो हजुर।
त्यति बेला एकदम चरम यातना भयो।
ए चरम यातना धेरै।
कस्तो खालको यातनाहरू पाउनुभयो त्यहाँ लगेपछि?
अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब प्रचण्ड कहाँ हुनुहुन्छ, तपाईँको नेता कहाँ हुनुहुन्छ, ल देखाउन देखा यताउति, अब तँलाई मार्ने आदेश छ, अब चाहिँ सिद्ध्याउने आदेश छ भन्ने थियो। अनि कहाँ कहाँ छ तेरो नेता, कहाँ छ, यो त पुरै नेता रहेछ होइन, आँखा हेऱ्यो भने चिप्लिक चिप्लिक पार्दो रहेछ आँखा चाहिँ, यसले चाहिँ आँखाबाट थाहा हुन्छ भन्छ है।
प्रचण्ड कहाँ छ?
अब त्यस्तो त्यस्तो गर्ने यातना चाहिँ प्रचुर मात्रामा दिन्थ्यो क्या। अब तपाईँको बोराभित्र चाहिँ बाँध्ने, गोल्टाइदिने, त्यसपछि लातले हानिदिने, अनि त्यसपछि गएर चाहिँ करेन्ट लाउने, पानी हालिदिने।
बोराभित्र चाहिँ बाँधेर पल्टाइदिने। करेन्ट चाहिँ कस्तो खालको करेन्ट लगाउने?
करेन्ट भने त्यो हुँदो रहेछ नि त, यसरी लाउने, त्यो बिजुलीको करेन्ट लाउँदो रहेछ नि, त्यो वर्र लाउँदो रहेछ।
बिजुलीकै? कस्तो हुन्छ त्यो लाउँदाखेरि?
त्यो चाहिँ कस्तो भने यस्तातिर लाउँछ क्या, खुट्टामा लाउँछ, त्यो सहनै नसक्ने हुन्छ क्या, एकदम झड्का जान्छ है, पुरै चाहिँ झड्का दिन्छ।
खुट्टामा एकदम झड्का, त्यो दिमागमै त्यसले असर गर्छ, झड्का दिन्छ नसाबाट होइन?
त्यस्तो गऱ्यो नसाबाट, त्यसरी गऱ्यो। तिलकजी त हामी त सहनै सकेनौँ क्या, अब त्यस्तो स्थिति भयो त्यति बेला।
त्यति बेला चाहिँ सहन नसकेपछि पनि अब लाउन छोडिन्न थियो, बेहोस हुँदासम्म
अब हामीले त के भन्ने र, अब मर्ने भन्दा बाहेकै छैन, त्यहाँ कुरा गर्ने कुरो पनि छैन, भन्ने कुरो पनि छैन।
बोल्ने कुरो पनि छैन।
सकेसम्म रोनी, नसकेपछि अब सिद्धिने हो।
उहाँ चाहिँ अब तिलक परियार त अब ठुलै नेता हुनुभएको थियो त्यति बेलै, उहाँ पनि रुनुहुन्थ्यो त्यो यातनाले, नेता भए पनि अब पीडाले त अब नरुने कुरो भएन
हो हो हो, ए तपाईँ कहाँ होइन, सहनै सकिन्न, कहाँ नरुनु, त्यो सक्दै सकिन्न नि,
त्यति बेला होइन, एकदमै अत्याधिक हुन्छ पीडा,
अत्याधिकै भइहाल्थ्यो, सिधै मार्नु भनेको थियो।
गोली लाग्ने अथवा चाहिँ घाइते हुने भन्दा पनि त्यो गाह्रो होइन।
त्यो त धेरै धेरै ठुलो पीडा हो। अनि फेरि त्यति बेला चाहिँ पत्रकारहरूले चाहिँ पत्रिकामा चाहिँ मेघबहादुर ढकाल हो मेरो वास्तविक नाम, पार्टीमा प्रकाश थियो।
ए
अनि मेघबहादुर ढकाललाई चाहिँ यसरी चाहिँ मजदुरको मान्छेलाई यसरी यहाँबाट गिरफ्तार पारेर बेपत्ता बनाएर भनेर प्रचार भएछ, यो त नेताहरू यसको नाम पनि आयो भनेर चाहिँ त्यस्तो पनि गर्थे क्या त्यति बेला।
ए त्यसपछि अनि तपाईँको नाम आइसकेपछि त्यसपछि मानवाधिकारवादीले खोज तलास गरे होलान्।
त्यति बेला त्यस्तो त मलाई थाहा भएन। अनि त्यसपछि त्यस्तो भयो। अनि पछि चाहिँ हामीले त्यहाँ राख्दा राख्दै अनि त्यसपछि पछि चाहिँ अब एक दिन बेलुका त्यही 5:30 बजे 6 बजीतिर यसो चाहिँ तपाईँको आँखा खोलेको थियो।
हजुर।
अनि आँखा खोल्ने, त्यसपछि आँखा खोलेर अनि त्यसपछि एउटा गाडी आएर चाहिँ अनि त्यो गाडीमा चाहिँ माथि चढायो। अब यिनीहरूले कहाँ मार्न लाग्ला हो के गर्ला भन्ने मनभित्र चाहिँ पऱ्यो।
ए
अनि पट्टी बाँधेको थियो कहाँ आँखामा। त्यसपछि गाडीमा लिएर गयो। कहाँ लिएर गयो भने अब रसुवा लिएर गएछ, रसुवा पुर्याएछ।
ए रुसुवाई पुऱ्याए।
रसुवा पुर्याएर अनि भित्रै चाहिँ तपाईँको बान्ने कुट्ने, अब चाहिँ तपाईँको चाहिँ अब यस्तो लट्ठीले चाहिँ तपाईँको यस्तो यस्तो पारेर चेप बनाएर चेप्ने, बेलना लगाउने हरेक गऱ्यो।
बेलना लगाउने।
अनि त्यहाँ एक महिना राख्यो त्यहाँ बेपत्ता बनाएर। अनि पछि चाहिँ थाहा भएछ, बिस्तार बिस्तार थाहा भएछ। त्यसपछि अनि मलाई चाहिँ तपाईँको कारागारमा लग्यो बल्ल।
त्यसपछि बल्ल सबभन्दा गाह्रो चाहिँ कुनमा हुन्थ्यो तपाईँले यातनाको चाहिँ?
अब सबभन्दा गाह्रो चाहिँ मलाई त्यो तपाईँको चाहिँ त्यो करेन्ट लाउँदाखेरि के, करेन्ट हुन्थ्यो,
करेन्ट नै हुन्थ्यो है? ए हिटरमा पिसाब फेराउने त भयो कि भएन तपाईँ?
त्यो चाहिँ भएन, त्यो चाहिँ भएन, त्यो भएन।
कसै कसैले हिटरमा पिसाब फेराउँदा त्यो सबभन्दा गाह्रो हुन्थ्यो भन्ने भन्नुहुन्छ।
तर करेन्ट चाहिँ यसरी लाउँदो रहेछ क्या, यस्तोमा त्यो तार धेरै गाह्रो, लाठीले हान्दा नि गाह्रो त गाह्रो भइगयो है तपाईँको।
ए करेन्ट लाउँदा साह्रै गाह्रो, बरु चाहिँ लाठीले हान्दा अथवा चाहिँ
अब
करेन्टले जस्तो शरीरको सबै भागमा
त्यो करेन्टले चाहिँ पुरै चाहिँ त्यो चाहिँ पुरै तपाईँको दिमागमै चाहिँ झड्का जाने।
पुरै शरीरको भाग भ्याउने भयो, दिमागमै झड्का जाने।
हजुर,
त्यसरी कति बस्नुभयो यहाँ चाहिँ अब कारागारमा चलान भइसकेपछि?
म 22 महिना बसेँ।
22 महिना कारागारमा बस्नुभयो।
हजुर,
छुटाइ चाहिँ कसरी भयो?
छुटाइ यस्तो भयो, अब पहिला सुरुमा चाहिँ अब मार्ने नै भन्ने रहेछ। अनि त्यो एउटा प्रेम तामाङ भन्ने डिएसपी रहेछ त्यहाँ कमान्ड गर्ने, त्यो नुवाकोटको रहेछ।
ए
अनि उसले मलाई एक दिन के भन्यो भने तपाईँलाई मार्नु भन्ने आदेश हो, सर्कुलरै छ नेपाल सरकार के अरे सरकारबाट, तर म तपाईँलाई मार्दिनँ भन्यो।
हजुर।
मैले केही बोलेको पनि छैन, केही भनेको पनि छैन आफ्नोबाट।
आफ्नाबाटै भने।
तपाईँहरू जस्तो मान्छे बाँच्नुपर्छ, यहाँ चाहिँ परिवर्तन हुनुपर्छ, तपाईँहरू जस्तो राम्रो मान्छेहरू बाँच्नुपर्छ, म मार्दिनँ भन्यो। अनि त्यति भन्यो त न अब मर्न त मरिन्न क्यारे भन्ने जस्तो पनि भयो।
तपाईँले केही प्रतिक्रिया दिनु भएन?
मैले केही पनि बोलिनँ अब है, केही बोलिनँ। अनि मरिन्न क्यारे अब त भन्ने पनि लाग्यो। अनि त्यसपछि गएर कहिलेकाहीँ त्यसले त्यो चाहिँ राति चाहिँ त्यहाँका चाहिँ पुलिसहरूले गएर हामीलाई कारागारभित्रै पनि तपाईँको पिट्ने, लट्ठीले हान्ने त्यस्तो पनि गर्थे कुनै कुनै बेला।
ए कारागारभित्र पनि त्यस्तो हुन्थ्यो? ए
अनि त्यसपछि त्यो चाहिँ डिएस ऊ आएर हेर्थ्यो यसो कहिलेकाहीँ, अनि तिनीहरूलाई गाली पनि गर्थ्यो होइन। अनि पछि भेटेपछि मलाई उसले के भन्यो भने तपाईँलाई मार्ने भन्ने हो, हेर्नुहोस् त, तपाईँलाई बचायो भएर मलाई चाहिँ घोडा गरेर पठायो कालिका स्थान भएर चाहिँ भन्थ्यो क्या उसले, त्यसो भन्थ्यो।
ए
अहिले मलाई भेट्न खोजेको छु भन्थ्यो, कहाँ हो के हो है भएको छैन, तर भेट्न चाहिँ खोजिरहेको छ उसले, अवकाश लिइसक्यो अरे।
भेटघाट भएन उहाँसँग? उहाँ चाहिँ अवकाश पनि लिइसक्नु भयो होला। ए
अस्ति साथीहरूले को कोले योभन्दा 2 महिना अगाडि
तपाईँले चाहिँ भेट्ने चाहना राख्नु भएन
चाहना त राखेको छु तर भेट्नै सकेको छैन, फोन नम्बर पनि छैन।
उहाँसँग? जे भए पनि अब मार्ने नै आदेश दिएको भए त तपाईँ त उहाँले बचाउनु भयो नि त, बचाएको भएपछि
बचाएकै हो, किनभने नि उसको मुखबाट भनेपछि त हो नै भन्ने पऱ्यो नि, त्यस्तो भयो, हुन सक्ने भयो।
त्यो चाहिँ हुन सक्ने भयो। त्यसरी चाहिँ 22 महिना बसेर निस्किनु पऱ्यो यहाँबाट।
निस्केँ। हजुर,
त्यसपछि मुद्दा भइसकेपछि
फौजदारी मुद्दा लायो, फौजदारी मुद्दा लायो। त्यसपछि म धरोटीमा निस्केँ,
धरोटीमा अदालतले धरोटीमा रिहा गरियो होइन?
रिहाई गर्यो। रिहाई गरिसकेपछि के भयो भने साथीहरूले मलाई कन्ट्याक्ट गर्नुभयो,
ए निस्किसकेपछि
यो हितबहादुर तामाङ भन्ने नुवाकोटको, अहिले मन्त्री पनि छन्, थिए पहिला होइन। अनि त्यसपछि हाम्रो चाहिँ जिल्लाको चाहिँ तपाईँको जगतजङ भन्ने है, प्रज्वल भनिन्छ, इन्द्र गौतम, उनी त्यहाँको फर्स्ट लिडर भनौँ रसुवाको।
हजुर।
उनले कन्ट्याक्ट गरे। हामी त्यति बेला विद्यार्थीदेखि नै त्यति बेला सँगै काम गर्ने। कन्ट्याक्ट गरेपछि अनि म चाहिँ नुवाकोटको यो चाहिँ तपाईँको चाहिँ हितबहादुरको गाउँको जो पञ्चाकन्या छ त्यहाँ चाहिँ सम्पर्क गर्न भूमिगत रूपमा आइपुगेँ। जो तपाईँको 10 दिन पछाडि गृहस्थ भएपछि बाहिर बाहिर हिँडेँ, फेरि चाहिँ अब सिद्ध्याउँछु भन्ने त भयो।
10 दिन पछाडि है?
त्यही 53 54 सालतिर, 54 55 54 सालतिर तारिक चाहिँ लिन जानु पर्थ्यो, तर चाहिँ तारिक लिन गइनँ, म निस्किहालेँ, हिँडिहालेँ।
तारिक त थियो होला, नियमित तारिक लिन जानु पर्थ्यो होला होइन? जानु भएन। पैसा चाहिँ त्यही छोडिदिनु भयो जति दर
पैसा त अब त्यो दिनुपर्ने दिइहाल्यो होइन।
तपाईँ व्यक्तिगत दिनुभयो कि पार्टीले दियो?
बुवा जानुभएको थियो, बुवाले चाहिँ के गर्नुभयो भने चाहिँ खिर लिएर जानुहुन्थ्यो बेला बेलामा।
ए
अनि बुवाले चाहिँ ल अब के के भन्नुभयो, अनि त्यसपछि उहाँले धरौटी खोजेर दिएर अनि मलाई निकाल्नु घरबाटै भयो।
पैसा चाहिँ घरबाटै खर्च भयो, पार्टीले पछि चाहिँ त्यो फिर्ता दिएन।
होइन, त्यस्तो केही गरेन पार्टीले, घरबाटै गरे।
त्यसपछि यहाँ फेरि भूमिगत हुनुभयो।
हजुर, त्यहाँबाट त अनि हितबहादुर तामाङ र चाहिँ जगतजङ जो इन्द्र गौतम हुनुहुन्छ उहाँले ल तपाईँ सम्पर्कमा आउनुहोस् भनिहाल्नु, म हिँडिहालेँ छोडेर।
त्यसपछि चाहिँ के के घटनाहरू घटे यहाँको जीवनमा, कहाँ कहाँ पुग्नुभयो?
त्यसपछि म चाहिँ अनि त्यसपछि मलाई यो पश्चिम कमान अन्तर्गत रसुवा, नुवाकोट र धादिङको केही भूगोलहरू थियो, त्यसको इन्चार्ज दिएर पठाएँ भूगोलको है, इन्चार्ज, इलाकाको इन्चार्ज बने है।
ए इन्चार्ज नै बनेर जानुभयो। ए ए
त्यस बेला मैले सेनाको पनि कमान्ड गर्थेँ, सङ्गठनको पनि कमान्ड गर्थेँ,
ए त्यति बेला सेना पनि सँगै थियो त्यो चाहिँ।
सेनासँगै हुन्थ्यो। हजुर,
त्यहाँ चाहिँ रहँदै गर्दाखेरि त्यस्ता घटनाहरू कुनै अविस्मरणीय क्षणहरू भएको भएन? सेनाहरू आउने, आर्मी प्रहरीहरू आउने त्यस्तो भएको भएन?
भयो
त्यहाँ घटनाहरू त्यस्तो घेराबन्दीमा पनि भयो?
घेराबन्दी पनि भयो। तपाईँको त्यो धेरै ठाउँमा चाहिँ हामी घेराबन्दीबाट पनि बच्यौँ होइन। अनि त्यसपछि अब यो हाम्रो यो डाँडागाउँ भन्ने ठाउँ छ रसुवाको, त्यहाँ 6-7 जना साथीहरूको शहादत पनि भयो।
त्यहाँ कसरी भयो त्यसमा जानु?
त्यहाँ यस्तो भयो, अब हाम्रो टिम चाहिँ बसिरहेको थियो, जनमुक्ति सेना नै हुनुहुन्थ्यो। अनि के भएछ भने अब सिआइडी गयो होला, त्यहाँ बस्यो भने थाहा भयो होला। त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ अब त्यही 3 बजेतिर, 2:30-3 बजेतिर फायर खुल्यो। हामी बसिरहेको सेल्टरमा, कहाँ के रहेछ भनेर हेरेको पुरै चाहिँ सेनाले ढाकिसकेको रहेछ, घेरिसकेको रहेछ।
पुरै घेरेको,
त्यसपछि गएर चाहिँ अब हामीहरू ठुलै फौज तपाईँको यो चाहिँ तपाईँको यो नुवाकोट हुँदै जाने रसुवा जाने ठाउँ छ कि त्यहाँ, यो डाँडागाउँ भन्ने ठाउँ छ।
सेनाको ठुलै फौज आएको र? ए तपाईँहरू कति फोर्स ल्यायो त्यसरी घेरा परेको?
हाम्रो त्यति बेला लगभग लगभग थियो होला तपाईँको अब कम्पनी थियो है, कम्पनी स्तरको फौज थियो है, पुरै घेरामा हाल्यो।
कम्पनी स्तरको फौजलाई सेनाले पुरै घेरामा पार्यो।
त्यसपछि साथीहरू सचेत भएर चाहिँ
फायर चाहिँ कसले गर्यो पहिले?
फायर त अब त्यही सेनाले गर्यो होला होइन।
अब त्यो सेनाले नै देखेर गर्यो होइन?
अनि त्यसपछि अब फेरि यस्तो थियो, हामी त्यति बेला चाहिँ रोल क्रममा गइसकेका थियौँ है, सेन्ती त थियो होला होइन, बाहिर सेन्ती थियो होला, हामी रोल क्रममा गइसकेका थियौँ।
ए
सेनाले खाएर खोलिहाल्यो। खोलेपछि त्यसपछि गएर कमान्डरहरू त आफ्नो टिम लिएर हिँड्ने, आफ्नो टिममा चाहिँ कमान्ड गरेर साथीहरू कतिपय भाग्न सक्ने भागे, नभए 6-7 जनालाई त त्यहीँ मारिहाल्यो, छोपेरै मार्यो।
छोपेरै कि गोली टाढैबाट हानेर?
अब यस्तो भयो, फायरिङ गर्दै लाग्दाखेरि उनीहरू नजिकै आइसकेका रहेछन् होइन।
ए धेरै नजिक आउँदाखेरि
अनि फायरिङ गर्दै जाँदा हाम्रा साथीहरू अब आफ्नो टिमबाट भागिहाल्नु भयो, नसक्ने साथीहरू त लागिहाल्यो।
तत्र पितर हुँदा लाग्यो है। कसैले चाहिँ पक्राउ पनि पर्ने भयो कि
पक्राउ त यस्तो भयो, अब घाइते चाहिँ पछि हामीले 2-3 जना घाइते त्यस्तै ठाउँमा फेला पाऱ्यौँ, अलि माथि माथि जङ्गलमा जिउँदै है, कति कति यो फ्ल्याटै गएको थियो है।
जिउँदै? ए
अनि उहाँहरूलाई सकेसम्म चाहिँ जोस बस्नु भएको रहेछ भन्नुहोस् न, मतलब बाँचाइयो, पछि गोली लागे पनि त्यो मासुै गएको थियो, बचाइयो है, निकालिदियो।
गोली लागे पनि। ए गोलीले मासु नै निकालिदिएको।
त्यसरी चाहिँ हामीले प्रतिकार गर्दा डिफेन्स गर्दा अब सबै सिद्धिएन त, न त धेरै क्षति हुन्थ्यो त।
तपाईँहरूको सेनाले प्रतिकार गरेन त्यहाँ? ए नत्र चाहिँ धेरै क्षति हुन्छ।
तपाईँ नजिकै आइसकेको, उनीहरूले डिफेन्स गर्ने, डिफेन्स गर्दै पछाडि हट्ने, हामी चाहिँ अनि त्यसपछि गएर भाग्न सक्ने भाग्ने, नसक्नेलाई मारिहाल्ने, पछाडि हट्दै डिफेन्स लिनै जाने गइहाल्यो।
गोली हान्दै पछाडि हट्दै, नत्र सेनाले घेरा
अब सक्दै सक्दैन, उनीहरूको ठुलो फौज थियो,
यदि तपाईँहरूसँग हतियार नभएको त त्यहाँ कोही बाँच्ने सम्भावना, किन चारैतिरबाट घेरिएकोले तपाईँहरूको सेनाले गर्दाखेरि त्यो घेरा तोडिएको, त्यसो भए बल्ल बल्ल नै बाँच्ने अवस्था रह्यो नि धेरैको।
धेरै बाँच्ने सक्ने स्थिति थिएन। त्यो सेनाले गर्दा नै बच्या हो ती साथीहरू। हो घेरा तोडियो, एकदमै तपाईँको धन्न बाँचिएको, धन्न बाँचिएको, सिद्धिसकेको थियो।
लगभग त्यो यदि हतियार हुँदैन थियो भने
हतियार हुँदैन थियो भने त सबै सिद्धिने हो, थिएन, त्यस्तो थियो।
त्यहाँ चाहिँ कोही बाँच्ने थिएन। तपाईँ चाहिँ कसरी निस्किनुभयो त्यहाँबाट?
यस्तो भयो, अब हामी रोल क्रममा थियौँ। अब रोल क्रममा हाम्रो चाहिँ तपाईँको चाहिँ अब फेरि के हुन्थ्यो भने ग्रेनेडहरू पनि हुन्थ्यो क्या हाम्रो साथमा पनि, ग्रेनेडहरू पनि हुन्थ्यो। त्यसपछि अनि हामी के हुन्थ्यो भने त्यो आयो आयो हान्यो भन्ने बित्तिकै साथीहरूले कासन गरिहाल्नु भयो। त्यसपछि त हामीले चाहिँ त्यो भएका कुराहरू लिएर दौडिहाल्यौँ क्या, दौडिन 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 हामी अब त्यो साथीहरू कहाँ छन् भन्दा नि आफ्नै तालले दौडिने भयो क्या,
ए आफ्नो सुरक्षाको हिसाबले जता मन लाग्छ त्यतै
जाने भयो, जता मन लाग्छ त्यतै दौडिने भयो।
किनभने त्यहाँ त हेर्न सक्ने कुरै भएन।
दिमागले जे सोध्छ त्यति बेला।
आइहाल्यो है, आइसकेपछि त अनि सुई सुई भाग्दाखेरि अब दौडिन सक्नेले त अलिकति तपाईँको जङ्गलको चाहिँ कभर लिन सक्ने नदेखिने बाँच्यो होइन। अब हामी पनि मरिन्छ भन्ने त भइसक्यो, त आइसक्यो हानिसक्यो, अब न गोली लाएर अब कति बेला मरिने हो भन्ने त भइरहेछ। तैपनि हताश नभइकन तपाईँको आफ्नो चाहिँ वेमा अथवा आफ्नो बाटोमा चाहिँ कसिएर चाहिँ लागिसकेपछि अनि त्यहाँबाट म चाहिँ अब माथि जङ्गलमा पुगेछु।
कति फायर आएको थियो? फायर कस्तो आयो त्यति बेला?
फायर त अब यति भन्ने नै हुँदैन त्यहाँ, बाक्लो थियो।
धेरै एकदमै बाक्लो थियो, अत्याधिक फायर आयो।
ए जब जब हानिरहेछ, डाङडुङ हानिरहेछ है, अब त्यो त अलिक अब त्यो कति कति गन्नी सक्ने कुरै हुँदैन क्या त्यहाँ,
त्यो कतिको फायर आयो भन्ने पनि याद गर्न, त्यो ध्यान पनि गएन त्यता।
त्यो याद गर्न सकिँदैन त्यो त अब सुनिन्छ, अब कतिले हान्छ कतिले हान्छ, आवाज आउँछ, तर यति उति भन्ने हुँदैन क्या।
आवाज चाहिँ आइरहेको छ। एउटा चाहिँ त्यस्तो घटना तपाईँको त्यहाँ भयो होइन, त्यो भयो होइन।
हजुर, ए अविस्मरणीय घटना थियो। हजुर,
कतै चाहिँ त्यस्तो लडाइँहरूमा पनि पर्नुभयो यहाँ चाहिँ जानुभयो?
म परेँ,
कुन कुन ठाउँमा जानुभयो यहाँ?
म चाहिँ लमजुङको भोर्लेटार
त्यहाँ प्रहरी चौकी हो,
होइन, सेनाको भ्यार्कै हो,
सेनाको ब्यारेकी थियो, त्यहाँ पनि आक्रमण भएको?
आक्रमण भयो।
कस्तो खालको भएको थियो त्यो चाहिँ अलिकति तपाईँको स्मरण?
त्यहाँ चाहिँ के थियो भने तपाईँको चाहिँ हाम्रो चाहिँ त्यहाँ डिभिजन स्तरको थियो है।
ए हजुर,
अनि अब गइएपछि त्यहाँ चाहिँ अब सबै चाहिँ कब्जा गर्न सकिएन,
आक्रमण चाहिँ भयो त्यहाँ।
आक्रमण भयो।
कस्तो खालको ठाउँमा रहेछ त्यो ब्यारेक चाहिँ?
अनि जङ्गलमा, जङ्गलको बिचमा पुरै है।
जङ्गलको बिचमा थियो? ए
अनि त्यसपछि अनि साथीहरू चाहिँ अब रिटायर हुनुभयो, हामी पनि सँगै फर्क्यौँ।
त्यहाँ चाहिँ कहाँ कुन ठाउँबाट जानुभयो यहाँहरू?
हामी यो लमजुङबाटै गयौँ।
लमजुङबाटै?
हो, लमजुङ त हाम्रो बस्ती नै हो त्यहाँ सेनाको
लमजुङमा पुग्नु भएको थियो? ए लमजुङबाटै जानुभयो। त्यहाँ चाहिँ तपाईँहरूको भूमिका चाहिँ खास तपाईँ जिम्मेवारी
हाम्रो। अब त्यहाँ यस्तो हुन्थ्यो, हामी पऱ्यो भने ग्रेनेड बन्दुक पनि हान्थ्यौँ र अब हाम्रो चाहिँ विभाग के हुन्थ्यो भने व्यवस्थापक विभाग हुन्थ्यो।
व्यवस्थापकीय हिसाबले जानुभयो त्यहाँ।
हजुर, व्यवस्थापकमा के हुन्थ्यो भने अब हामीले जुन ठाउँमा टिम पुग्छ त्यो टिमलाई चाहिँ तपाईँको सेल्टरको व्यवस्थापन र खानपिनको व्यवस्थापन, लजिस्टिक व्यवस्थापन है, यस्तो व्यवस्थापन हामीले मिलाउनु पर्थ्यो।
लडाइँमै प्रत्यक्ष त्यहाँ फिल्डमा पनि जानुभयो यहाँहरू?
फिल्डमा पनि गयौँ। त्यसपछि म चाहिँ तपाईँको यो खारामा पनि गएँ।
फिल्डमा चाहिँ रुकुम खारामा?
हो,
रुकुम खारा र चाहिँ त्यहाँमा अनुभूति फरक हो?
धेरै फरक।
त्यहाँ चाहिँ तपाईँहरूको जिम्मेवारी अब त्यही स्वयंसेवकहरूको रूपमा होइन,
यस्तो थियो, स्वयंसेवक भन्दा पनि हाम्रो चाहिँ व्यवस्थापक जिम्मा हो, पऱ्यो भने लडाइँ पनि हो, लडाइँ पनि लड्ने थियो।
लडाइँ पनि लड्ने। त्यति बेला सेनाको सङ्ख्या कम भएर पनि त्यस्तो हो?
कम होइन, कम त थिएन होला, किनभने हाम्रो ब्रिगेडै थियो होइन, अब डिभिजनै भनौँ न, डिभिजन थियो।
डिभिजन।
अब त्यहाँ के हुन्थ्यो भने हामी चाहिँ लगभग लगभग अब त्यहाँ एसएल्ट ग्रुपभन्दा पछाडि हुन्थ्यौँ कि, सेनाको हिसाबमा एसएल्ट अगाडि हुन्थ्यो।
ए त्यो कस्तो खालको भएर रहेछ लडाइँ चाहिँ?
अब यस्तो हुन्थ्यो, त्यहाँ तारबार हुन्थ्यो होइन, तारबारमा चाहिँ कतिपय साथीहरूले तरबारहरू काट्न नसकेर त्यहाँ चाहिँ तपाईँको पुरै चाहिँ आफै घाइते पनि हुनुहुन्थ्यो कि, तारले काटेर त्यो कारले पुरै काट्थ्यो होइन।
तारले काटेर।
अनि दोस्रो कुरो के हुन्थ्यो भने त्यहाँ चाहिँ तपाईँको साथीहरू पुरै एसएलमा जाँदाखेरि अब साथीहरू त्यहीँभित्र, जस्तै यो अहिले चाहिँ तपाईँको प्रभाकर हुनुहुन्छ नि माओवादी केन्द्रको नेता, उहाँ कमिसार हुनुहुन्थ्यो कि त्यति बेला, त्यहाँ उहाँ कमिसार हुनुहुन्थ्यो, उहाँ र हामी सँगै थियौँ त्यहाँ त्यो सञ्चार ग्रुपमा थियौँ हामी चाहिँ बसेको।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ अब डिफेन्स गरिरहनु भएको थियो, त्यहाँ साथीहरूसँग त्यहाँ आश्वासन दिइरहनु भएको छ, के कस्तो सबै बुझिरहनु भएको थियो कि होइन, बुझिराख्नु भएको थियो। त्यसपछि पछि भएपछि त उहाँले पनि अब सकिने जस्तो कुरो भएन भन्नुभयो लास्टमा है, लमजुङ होइन उहाँको खाराको हो।
ए लमजुङको कुरा? ए खाराको।
अनि त्यसपछि त्यहाँ नजिकै चाहिँ कमान्डरहरू हुनुहुन्थ्यो, कमान्डरहरूले अब सकिने जस्तो कुरा भएन, कमान्डरहरू अब चाहिँ उसले चाहिँ सिद्ध्याउला जस्तो कुरा भयो, अब ब्याक हुनु पऱ्यो भन्ने कुरा भयो खारामा है।
खारामा चाहिँ, खारामा तपाईँ नजिकै हुँदाखेरि उताबाट कस्तो आइरहेको थियो चाहिँ प्रतिक्रिया सेनाको?
होइन, अब हाम्रो चाहिँ त अब यतिजना साथीहरू जानुभयो, यतिजना साथीहरू ढल्नुभयो एसल्टमा, अब फेरि अर्को साथीहरू तयार हुनु पऱ्यो भन्ने थियो क्या।
त्यही खबर आउँथ्यो? तलबाट आउने खबर त्यही हो, लडाइँबाट आउने।
यस्तो थियो लडाइँबाट। अब जस्तै यतिजना साथीहरू जानुभयो, सकिनु भएन, सक्नु भएन साथीहरूले, अथवा सकिन अर्को ग्रुप एसल्ट ग्रुप चाहिँ अर्को जानु पऱ्यो भन्ने हुन्थ्यो क्या पछाडि है, त्यसरी चाहिँ हुन्थ्यो। अनि कमान्डरले चाहिँ कासन गरेर हुन्थ्यो क्या माथिबाट अलिक।
तपाईँले चाहिँ के गर्नुभयो काम चाहिँ त्यहाँ?
अब त्यहाँ यस्तो भयो, ग्रेनेड थियो हामीसँग होइन, ग्रेनेड हान्यौँ है, ग्रेनेड हान्यौँ त्यहाँ चाहिँ।
हजुर।
अनि त्यसपछि गएर चाहिँ भेरी लाइट हुँदो रहेछ क्या तिनीहरूको, त्यो भेरी लाइटबाट चाहिँ पुरा चाहिँ त्यो उज्यालो पनि देख्दो रहेछ क्या, त्यो भेरी लाइटहरू हान्दो रहेछ होइन। अनि त्यसपछि ग्रेनेड हान्यौँ, ग्रेनेड हानिसकेपछि अब त्यसपछि चाहिँ अब फेरि हाम्रो चाहिँ के हुन्थ्यो भने अब तपाईँको त्यहाँ चाहिँ अलि एसएलमै जाने चाहिँ हुन्थेन क्या, हामी व्यवस्थापक भएको कारणले, किनभने व्यवस्थापक थिएनौँ हामी।
तपाईँहरू अलिक पछाडि नै बस्नु।
अनि हेर्दै जाँदाखेरि चाहिँ कमान्डरले चाहिँ कासन गरेको ठाउँ कमान्डरले भेट्यो क्या त्यहीँ है, कमान्डरले भेट्यो, ल ल अब सकिँदैन कमान्डर, ब्याक हौँ भन्ने भयो।
ए तपाईँहरूले त्यो त्यहाँ चाहिँ
4 बजे 3:30 बजीतिर हो त्यो
तपाईँले चाहिँ त्यहाँ घाइते मृत्यु हुने चाहिँ तपाईँहरूका सेनाहरूको पनि देख्नुभयो अवस्था?
भयो, त्यहाँ भए तर अँध्यारोमा देखिएन किनभने हामी ब्याक भयौँ।
अँध्यारोमा देख्नु भएन?
ब्याक भइसकेपछि अनि बाटोमा आउँदाखेरि चाहिँ अब चाहिँ तिनीहरू लखट्दै आइरहेका थिए होइन सेनाहरूले, हामी चाहिँ अब आफ्नै तालले साथीहरूको पछि पछि गइरहेको थियौँ कि गइरहेको थियौँ, अलिकति मिरमिरी उज्यालो हुन लागिरहेको थियो।
सेनाहरूले? ए ए
अनि त्यति बेला चाहिँ अनि जाँदै गर्दाखेरि अनि यतिजना साथीहरू सेतिदिनु भयो, यतिजना साथीहरू सेतिदिनु भयो भन्ने कतिपय साथीले चाहिँ फलानु साथी चाहिँ घाइते ल्याउँदैछौँ, फलानु साथी घाइते ल्याउँदैछौँ, फलानु साथी घाइते ल्याउँदैछौँ भन्ने त्यस्तो घाइते त थुप्रै हुनुभयो त्यहाँ,
घाइते र मर्नेको सङ्ख्या ठुलो थियो होइन?
ठुलो ठुलो भयो त्यहीँ त हो नि, खारामा ठुलो क्षति भएको ठाउँ।
सबभन्दा बढी क्षति भएको भने तपाईँहरू त्यसरी फर्किँदाखेरि तपाईँ चाहिँ घाइतेहरूलाई कसैले लिनुभयो कि?
यस्तो भयो। अलि पछिल्लो चरणमा चाहिँ हामीले घाइते बोकियो, त्यति बेलै घटनाक्रममा चाहिँ बोक्न सकिएन, अलि पछि चाहिँ बोकियो किनभने हामी पालो गरेर बोक्यौँ कि कसैको रगत बगिरहेछ, हातबाट हात छैन होइन, अब कसैको चाहिँ तपाईँको चाहिँ अब खुट्टामा पुरै चाहिँ गोल लगाइरहेको छ होइन, अब कोहीको टाउकोमा चाहिँ तपाईँको पुरै चाहिँ अब रगत आइरहेछ, ती साथीहरूलाई बोक्ने काम चाहिँ साथीहरूले पालो पालो गरियो, हामी बोक्छौँ, पालो पालो बोक्छौँ, त्यसरी जान्थ्यो।
ए अलि पछि चाहिँ गर्नुभयो।
अनि स्वयंसेवक दल हाम्रो चाहिँ ऊ के अरे तपाईँको त्यो हुन्थ्यो नि स्वास्थ्य टिम, त्यो स्वास्थ्य टिम पनि अब पछि चाहिँ भेटियो। अनि हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूले ड्रेसिङ गर्ने, यताउति गर्ने, उपचार गर्ने हुन्थ्यो। अनि ती साथीहरूलाई चाहिँ फेरि हामी पुगेपछि अब हामी चाहिँ अलिक चाँडै पुग्नु पर्थ्यो सेल्टरमा।
तपाईँ चाहिँ खारामा जाँदा कहाँबाट जानुभयो?
खारामा त हामी यो पश्चिमबाटै गयो नि,
पूर्व यहाँहरू चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो खारामा जाँदाखेरि?
हामी रोल त्यति बेला चाहिँ खारामा पुग्यौँ, राति राति गयो है।
कार्यक्षेत्र कुन ठाउँमा? त्यही पश्चिमै थियो, रोल्पा रुकुमतिरै थियो कि
हाम्रो यता थियो तपाईँको यो होइन, यो चाहिँ मध्यम कमान भन्ने थियो होइन, यो उता पश्चिम ब्युरो भन्ने थियो, यता चाहिँ मध्यपश्चिम ब्युरो भन्ने थियो क्या, यताको भोलो भनौँ न।
नुवाकोट स्याङ्जातिर?
अब पश्चिम
प्रायः कुन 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 जिल्लामा बस्नुहुन्थ्यो त्यति बेला?
हामीहरू अब गोर्खा, धादिङ, लमजुङ है यस्तो ठाउँहरूमा, अनि मकवानपुर धेरै
ए ए उसो भए तपाईँहरू यही क्षेत्रबाटै जानुभयो त्यहाँ?
हो, मकवानपुरबाट गएको, मकवानपुर।
हिँड्दै जाँदाखेरि बिचमा चाहिँ त्यस्तो आर्मीको घेराबन्दी भएन?
त्यस्तो भयो, यस्तो भयो, हामी राति राति मुभ हुन्थ्यौँ होइन। अनि फेरि हाम्रो के हुन्थ्यो भने एसएलआर भन्ने के अरे तपाईँको एन्टी ग्रुप हुन्थ्यो क्या होइन, एन्टी ग्रुपले चाहिँ पुरै संसारमा चाहिँ तपाईँको त्यो खबरहरू दिइराखेको हुन्थ्यो, संसारको एन्टी ग्रुप, स्वयं त्यो एन्टी ग्रुप भन्ने हुन्थ्यो कि बुझ्ने कुराहरू।
ए त्यसरी चाहिँ घेराबन्दीमा पर्नु भएन? ए आइएनडीले चाहिँ त्यसरी खबर।
अनि त्यसरी आइएनटीले त्यसरी हेर्थ्यो हामीलाई।
उताबाट फर्किँदा पनि त्यस्तो समस्या परेन?
फर्किँदाखेरि यस्तो भयो तपाईँको, हामी त्यहाँबाट आयौँ अनि तपाईँको चाहिँ बोकिरहेको थियो होइन, अनि पछि त फेरि चाहिँ हेलिकप्टर आएर चाहिँ पुरा चाहिँ गोली छोड्यो क्या माथिबाट।
ए फर्किँदै गर्दा?
फर्किँदाखेरि पुरै गोली छोड्यो, अब चाहिँ हेलिकप्टर घुमिरहेछ होइन। अनि त्यसपछि गएर त्यो कुन ठाउँ हो, अब खाराबाट फर्किँदाखेरि हामी त्यो चाहिँ बिर्सेँ मैले, त्यो ठाउँमा पुगिसकेपछि अब त्यहाँ हामीले चाहिँ खानासाना खानु पऱ्यो, त्यसपछि अब टिमलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भनेर चाहिँ लागेका थियौँ। त्यहीँ पनि फेरि चाहिँ आयो, त्यहाँबाट पनि फेरि हामी मुभ भयौँ,
ए त्यो चाहिँ सेना त्यहीँ आइपुग्यो, टोली आइपुगेपछि तपाईँहरू त्यहाँ छोडेर हिँड्नुभयो
त्यहीँ आयो, त्यहाँ छोड एन्टी ग्रुपले जवाफ के अरे खबर गर्यो, ल अब यहाँ सेना आइपिन लगाइसक्यो भने हामी मुभ भइहाल्यौँ।
त्यहाँबाट होइन?
हजुर,
त्यसरी चाहिँ तपाईँहरूको कार्यक्षेत्रमा पुग्नुभयो।
कार्यक्षेत्रमा पुग्यौँ।
त्यो लमजुङमै भएको लडाइँ चाहिँ त्यहाँ घाइते मर्नेको सङ्ख्या भयो कि भएन? त्यहाँ चाहिँ कतिको लडाइँ थियो?
त्यहाँ पनि अब मर्न मरे, घाइते पनि भयो। अब
कस्तो टाइपको बारे छ त्यहाँ तपाईँले बुझ्दा? अब
त्यहाँ चाहिँ यस्तो भयो तपाईँको यो बेसी सहर भन्ने, लमजुङको बेसी सहर भन्ने हो, सदरमुकाम भन्ने थियो।
सदरमुकाम भयो।
अनि बेसी लमजुङ बेसी भन्ने ठाउँ रहेछ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ एक ठाउँमा हाम्रा साथीहरूलाई ग्रुपिङ गरेर हाम्रा चाहिँ घाइते साथीहरूलाई त्यहाँ चाहिँ तपाईँको आराम गर्ने सेल्टरहरू दिने होइन, त्यसपछि गएर तिनीहरूलाई व्यवस्थापन गर्ने कामहरूमा थुप्रै घाइतेहरू भएको थियो त्यहाँ।
ए हजुर, त्यहाँ होइन?
हजुर,
त्यहाँ चाहिँ लडाइँ कसरी हारेको भन्ने कुराहरू थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ यस्तो भयो, अब हाम्रो चाहिँ त्यहाँ चाहिँ राम्रोसँग इन्ट्री राम्रो नगर्नुले भन्ने भयो, सर्वे राम्रो भएन।
त्यहाँ सर्वे राम्रो भएन भने? ए
त्यहाँ चाहिँ छोटो समयमा अब ठ्याक्कै क्विकली छिटो निर्णय गरियो, त्यहाँ चाहिँ इन्ट्रीले चाहिँ राम्रो किसिमको चाहिँ सर्वेक्षण गर्न सकेन भन्ने सार पछि चाहिँ छलफल हुँदाखेरि हाम्रो सैन्य कमान्डरका चाहिँ कमान्डर फिजिकल गर्दाखेरि हामी फिजिकल हुन्थ्यो सधैँभरि, हाम्रो रोल क्रमहरू हुन्थे होइन, त्यस्तो हुँदाखेरि त्यो जानकारी गराउनुहुन्थ्यो।
रातभरि नै भयो त्यहाँ लडाइँ?
रातभरि नै भयो त्यो चाहिँ लगभग लगभग हामी त्यही 3:30 बजी 4 बजे मुभ भयो हो त्यहाँबाट।
3:30 बजी 4 बजीतिर त्यहाँबाट फर्किनु भयो।
हजुर, फर्क्यो,
त्यो रातभर लडाइँ हुँदाखेरि पनि अब त्यहाँ चाहिँ कुनै केही भएन,
केही पनि सकिएन। अब उसको केही त मऱ्यो भन्ने छ, तर यथार्थ हामीलाई थाहा भएन।
विशेष तपाईँहरूतिरै बढी क्षति भएर त्यसै क्षति बढी भइसकेपछि फर्किने भन्ने चाहिँ तपाईँहरूको त्यो निर्णय भयो होला होइन?
हाम्रोपट्टि धेरै क्षति भयो। हजुर, निर्णय भएर हामी फर्क्यौँ।
त्यो त्यो बाहेक चाहिँ अन्य त्यस्तो घटनाहरू यहाँको जीवनमा रह्यो कि रहेन?
अब मेरो चाहिँ तपाईँको यो धादिङमा काम गर्दाखेरि अब म त्यहाँ भूगोलमा काम गर्थेँ, म इन्चार्जै भएर गएको थिएँ।
हजुर।
अनि त्यहाँ चाहिँ मेरो बिहा पनि जनवादी बिहा त्यहीँ भयो है, स्यामजुङमा, के अरे मारपाकमा।
ए हजुर।
त्यहाँ चाहिँ पार्टीकै साथीहरूले गरिदिनु भएको थियो।
ए
त्यहाँ चाहिँ शिक्षिका हुनुहुन्थ्यो, अनि पछि हाम्रै पार्टीलाई सहयोग गर्नुहुन्थ्यो, पछि होल टाइमर पनि हुनुभयो। अनि त्यहाँ चाहिँ तपाईँको पछिल्लो चरणमा चाहिँ 60 सालतिर, 2060 सालमा चाहिँ तपाईँको सेनाले घेरेर हामी त्यति बेला प्राविधिकमा थियौँ। प्राविधिक भने यो बमहरू बनाउने, उसमा त्यो ग्रेनेडहरू बनाउने, अनि बमहरू त्यो के अरे हतियारहरू सफा गर्ने होइन, माइनहरू अनि हतियारहरू सफा गर्ने त्यसमा थियौँ।
बमहरू बनाउने? ए हजुर। माइनहरू?
त्यो हाम्रो क्याम्पिङ थियो।
ए
त्यो क्याम्पिङमा चाहिँ अब मेरो चाहिँ मिसेस के हुनुहुन्थ्यो, गर्भवती पनि हुनुहुन्थ्यो 8 महिनाको।
त्यो बेलामा
अनि चेतना हो, सरिता पन्त चेतना है।
कति भएको थियो बिहे भएको?
बिहे भएको 2 वर्ष भएको थियो हजुर।
2 वर्ष भएको। ए उहाँ चाहिँ खास चाहिँ शिक्षिका हुनुहुन्थ्यो, पढाइरहेको, तपाईँसँग बिहे भएपछि छोडेर आउनुभयो?
अनि पहिला सुरुमा चाहिँ बिहा भएपछि अनि हामी सँगै हिँड्यौँ, बस्न सक्ने स्थिति हुन्थेन, जागिर छोडेर हिँड्नुभयो।
ए जागिर छोडेर हिँड्नुभयो? अँ
अनि फेरि उहाँको मम्मी हुनुहुन्थेन, अति निम्न वर्गको मान्छे, दुःख गर्नुहुन्थ्यो होइन।
अँ।
अनि त्यसपछि उहाँलाई चाहिँ घेरा हालेर मारेछ, त्यहाँ मारेछ गर्भवती भएको बेलामा।
तपाईँको श्रीमतीलाई घेरा हानेर गर्भवती भएको बेला? ए
सबै चाहिँ अब साथीहरू घेरा तोडेर हिँड्न सफल हुनुभयो, उहाँ गर्भवती हुनुभयो, त्यति हिँड्न सक्नु भएन।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ त्यति बेला चाहिँ तपाईँको सत्यदेवी भन्ने ठाउँमा थिएँ धादिङको है।
ए छुट्टा छुट्टै ठाउँमा हुनुहुन्थ्यो।
उहाँ स्यामजुङमा, म सत्यदेवीमा थिएँ।
के काम गर्नुहुन्थ्यो उहाँले चाहिँ?
अनि उहाँ चाहिँ त्यही हो, अब सकिया ठाउँमा चाहिँ अब सेल्टरमा बस्नुहुन्थ्यो, सकिया ठाउँमा चाहिँ यस्तै हात हतियारको सरसफाइ यताउति सामान्य कामहरू जे साथीहरूले लाउनुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो।
हजुर।
अनि हाम्रो दिलीप भन्ने साथी हुनुहुन्थ्यो, नुवाकोटको शहीद हुनुभयो, उहाँ कमान्डर हुनुहुन्थ्यो, कम्पनी कमान्डर। अनि उहाँले प्रकाशजी तपाईँ अब के छ त्यहाँ यतिजना हत्या भएछ, अब संचार मिडियाबाट थाहा भयो। अनि बिहानै हामी गइहाल्यौँ।
कतिजनाको रहेछ त्यस्तो हत्या भएको?
त्यहाँ त लगभग लगभग 3 जनाको हो, 3 जनामा मेरो मिसेस पनि पर्नु हो हजुर।
3जनाको रहेछ होइन? खास चाहिँ त्यहाँ सेनाले हो अथवा प्रहरीले, कसले?
होइन सेनालै हो, सेनाले घेरा आइसक्यो, सेनै आएको हो।
सेनाले घेरा हालेर सबै कार्यकर्ताहरू हो होइन?
सबै भन्नाले हाम्रो चाहिँ त्यहाँ जतिजना हुनुहुन्थ्यो 15-20 जना उहाँहरू हुनुहुन्थ्यो। तर चाहिँ हामी चाहिँ फेरि चाहिँ यता सत्यदेवीमा थियौँ। हाम्रो सैन्य टिम चाहिँ, म पनि त्यति बेला सैन्य टिममै अब प्लाटुन कमान्डर भएपछि हामी सँगै हुन्थ्यौँ।
हजुर। ए उहाँहरू चाहिँ अब विशेष सङ्गठनका हुनुहुन्थ्यो, उहाँहरूसँग हात हतियार केही थिएन?
अनि त्यसपछि हो सङ्गठनमा हुनुहुन्थ्यो। ग्रेनेडहरू त प्रायः जसो सबैसँग हुन्थ्यो होइन, किनभने त्यति बेला सुरक्षाको लागि पनि राख्नु पर्थ्यो, बोक्नु भएको थियो त्यति
ग्रेनेडहरू बोक्नु भएको थियो, तर चाहिँ अब हतियारको अगाडि ग्रेनेडको खासै केही काम लाग्ने कुरो भएन।
केही सकेन। अनि त्यसपछि बेलुका खबर आइसकेपछि अनि हामी बिहानै आयौँ, भोलिपल्ट बिहान चाहिँ आइसकेपछि अनि उहाँलाई त पुरै चाहिँ जमिनमा साथीहरूले चाहिँ गाडेर त्यो झन्डा उडाएर श्रद्धाञ्जली गरेर हिँडिसक्नु भएछ, गाडिसक्नु भएछ।
ए गाडी सक्नु भएको थियो,
मलाई चाहिँ अब अनि फेरि कस्तो कस्तो लाग्यो, के हो के हो अब यो नाम त आयो, के हो के हो यतिजना भनेको छ भनेर फोतल्ल हेरेँ, खोलेँ।
आफै खोल्नुभयो फेरि?
त्यसपछि यसो सबै हेरेँ, उहाँ नै हुनुहुँदैछ। अनि
कस्तो कस्तो अवस्थामा भेटाउनु भयो त तपाईँले चाहिँ?
त्यो चाहिँ अब गाडिया थियो, त्यो मैले हेरेँ सबै,
गोली लागेको अथवा चाहिँ कस्तो?
गोली लागेको पुरै यस्तोमा ठ्याक्कै गोली लागेको है, गोली लागेको।
ए एउटा मात्र गोली हानिएको थियो?
अब यस्तो अवस्थामा गोली लागेको रहेछ, रगत गएको छ होइन, त्यही भनौँ न अब गोली नै हो त्यो, गोली लागेको रहेछ, रगत आएको थियो।
ए
अनि त्यसपछि गएर चाहिँ अब पुरिराखेको थियो, माटो थियो, त्यो माटो सबै उतारेँ, उहाँ नै हुनुहुँदैछ। अनि खुट्टा हेरेँ, सबै टाउकोहरू सबै हेरेँ। अब फेरि हामी सबै अरू सबैले त्यो यसरी पुर्याएर चाहिँ यसरी, अनि साथीहरूले फेरि हामी सबैले माटो हाल्यौँ।
अरू सग्लै थियो शरीर?
अनि फेरि श्रद्धाञ्जली गरेर मूर्ति उठाएर ल अब तपाईँको सपना चाहिँ पहिला पनि मलाई भन्नुहुन्थ्यो हिँड्दा पनि, अब हाम्रो लक्ष्यमा जसोसुकै चुनौती मुलेर पनि हाम्रो चाहिँ लक्ष्य पुरा गर्नुपर्छ भन्ने कुराहरू पनि गर्दै हिँड्थ्यौँ हामी। त्यसरी चाहिँ शहादत हुनुभयो।
उहाँ चाहिँ कसरी घटना के के भएको थियो भन्ने पछि थाहा पाउनु भयो होला नि, केही साथीहरूले केही जानकारी दिनुभयो त्यो घटनामा परेकाहरूले?
यस्तो हो, अब त्यहीँ साथीहरू त्यहीँ हुनु, हामी त्यहीँ, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो अरे। त्यसपछि गएर चाहिँ अब त्यहाँ जङ्गल छ क्या तपाईँको, त्यो स्यामजुङ भन्ने ठाउँको जङ्गल छ, ठुलो जङ्गल छ, त्यहाँ चाहिँ अब सेना आएर पुरै घेरिसकेको रहेछ है, घेरिसकेको रहेछ।
ए
अब अनि त्यहाँबाट अलि यहाँबाट चाहिँ अब देखिसके, एकजनाले देखिसकेपछि अनि त्यहाँबाट मुभ हुन थाल्नु भएछ साथीहरू।
उहाँहरूले केही प्रहार केही गर्नु, प्रतिकार केही गर्नु भएन?
अब गर्नु होला कसैले ग्रेनेड गर्नु होला, कसैले के गर्नु होला, बाँच्ने जति साथीहरू भागेर बाँच्नुभयो, नभागेका साथीहरू उहाँ भाग्न सक्नु भएन।
ए 3जना मात्रै हो महिलाहरू परेको कि सबै 3जना महिला हो कि अरू पनि हो?
होइन, 2 जना महिला 1 जना पुरुष।
एकजना पुरुष पनि हो त्यहाँ, जो चाहिँ अलिकति दौड्न नसक्ने अथवा भाग्न नसक्ने टोली चाहिँ।
हजुर, हो पुरुष। अब पुरुष चाहिँ त्यहाँ चाहिँ एउटा सीमान्त भन्ने हुनुहुन्थ्यो होइन, अनि अर्को एकजना हुनुहुन्थ्यो, अनि महिला मेरो चेतना भइहाल्नु भयो। त्यो त्यसरी चाहिँ शहादत भयो।
ए, त्यस्तो घटना चाहिँ घट्यो।
हजुर,
त्यसरी तपाईँले चाहिँ अब आफ्नो जीवनसङ्गिनी पनि गुमाउनु भयो, पछि चाहिँ बिहे गर्नुभयो कि गर्नु भएन?
यस्तो भयो। म चाहिँ के हुन्थ्यो भने यो पछि फेरि मेरो पनि जनवादी बिहा नै भयो। हाम्रो चाहिँ बिरै ज्याइ हुनुहुन्थ्यो त्यता कमान्ड गर्ने,
पछि पनि? ए, कति सालमा गर्नुभयो पछि?
यो 54 80 होइन, अहिले 16-17 वर्ष भयो।
युद्धकालमै हो अथवा पछि? पछि नै हो, पछि होइन?
पछि पछि यो युद्ध विराम भइसक्यो, म जनमुक्ति सेनामा थिएँ, पछि मलाई सङ्गठनमा झिकाएँ अनि जिल्लामा नै हो यो 64 कहाँको
ए, अब ब्यारेकमा चाहिँ जानु भएन है? ब्यारेकमा चाहिँ बस्नु भएन पछि शान्तिकालमा
ब्यारेकमा भन्दा ए ब्यारेकमा बसिनँ। यस्तो भयो, साथीले निर्णय गरेर सङ्गठनमा मलाई बोलाइहाल्नु भयो र हजुर त्यसरी बोलाउनु भयो।
सङ्गठनतिरै काम गर्नुभयो?
अनि 74 सालको चुनाव पछाडि बिहा गरेको,
ए, त्यसरी आफ्नै जिल्लातिर गर्नुभयो?
जिल्लामै गरेँ। उहाँ नै अलि शिक्षिका हुनुहुन्छ।
अहिले पनि शिक्षिकै,
हजुर, म जनवादी बिहा नै गरेँ। त्यति बेला बिरेजीहरूले गरिदिनु भएको, पार्टीले प्रस्ताव चाहिँ हामीले
पहिलेको पनि शिक्षिका, अहिलेको पनि शिक्षिका, शिक्षिका नै यहाँको चाहिँ जीवनमा लेखेको होइन?
हजुर
लेखेको भनौँ कि अब के भनौँ?
जीवनमा आउनुभयो।
हजुर हजुर। अहिले चाहिँ जे सहजै तरिकाले बितिरहेको छ जीवन।
अहिले ठिकै छ। अब उहाँले शिक्षिका काम गर्नुहुन्छ, अलिअलि खेतीपातीहरू छन्, त्यसपछि दुईवटा छोरा छन्।
तपाईँ चाहिँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ होइन?
हजुर
यो विप्लव नेकपाको चाहिँ पार्टीमा आबद्ध भएर केन्द्रीय सदस्य समेत हुनुहुन्छ।
हजुर।
के के काम गर्नुहुन्छ यहाँले चाहिँ, जिम्मेवारी के के लिनुभएको छ अहिले?
अब अहिले चाहिँ म योभन्दा पहिला अब सेक्रेटरिएटमा भूमिकामा थिएँ, केन्द्रीय सदस्य नै हो योभन्दा पहिला पनि। म बैठकमा यहीँ आएको थिएँ, अहिले पनि केन्द्रीय समितिको समितिमै छु, केन्द्रीय सदस्य हो। अब पार्टीले दिएको जिम्मा, अब जुन जिम्मा दिए पनि पुरा गर्ने उद्देश्य साथ लागेको छु।
अन्त्यमा यहाँले चाहिँ यो जुन अहिलेको राजनीतिक अवस्था छ, राजनीतिक परिस्थिति छ, यसबारेमा चाहिँ के विचार राख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिलेको राजनीति भनेको तपाईँको अब मुख्य कुरो त राष्ट्रियताको चिन्ता छ। अब जनतन्त्रको चिन्ता त यसै हुनुभएको, जनजीविका त झन् जटिलै छ है। अब यसमा चाहिँ राजनीतिक रूपबाट हल गर्नको लागि हाम्रो पार्टीले बाहेक अरूले सक्दैन, किनभने हाम्रो पार्टी भनेको श्रमसँग गाँसिएको छ, अर्थतन्त्रमा गाँसिएको छ, राजनीति भिजन छ, दृष्टिकोण छ र समाजवाद उन्मुख छ र सबै जनताले विश्वास गर्न योग्य पनि छ। किनभने हाम्रो पार्टीको चाहिँ कुनै पनि नेताहरू कुनै पनि चाहिँ तपाईँको नराम्रो काममा कोही पनि मुछिनु भएको छैन। किनभने अब राष्ट्रियताको सवालमा अरू पार्टीकाहरू सबै चाहिँ तपाईँको कुनै पनि जनताले चाहिँ अब कुनै पनि पार्टीका मान्छेहरू सध्य छन् भन्दैनन्, किनभने उनीहरू पुरै चाहिँ तिरस्कृत भइसके, जनताबाट चाहिँ विस्थापित भइसके। राम्रो काम गर्छन् भने कुनै पनि जनताले भन्दैनन्, तर उनीहरू कुन आड भरोसामा कसरी राजनीति गरिरहेका छन् भनेपछि त्यो चाहिँ उनीहरूको आफ्नै नेटवर्क होला, सञ्जालहरू होला है, त्यसरी राजनीति गरिरहेका छन्। तर जनताले विश्वास जितेर जनताको चाहिँ हाम्रै चाहिँ अब नेतृत्व दिने र हाम्रो जनजीविका हाम्रो चाहिँ सेवा गर्ने पार्टी भएर अरूलाई मान्दैन, यही हाम्रो विप्लव पार्टीलाई मान्छ।
यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो चाहिँ विचार पनि राख्नुभयो र विगतका ऐतिहासिक भोगाईहरू, त्यति बेलाका घटना परिघटना पनि सुनाउनु भयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद।